अन्ततः नेपाल धितोपत्र बोर्डले लगातार आइपिओ निष्कासनको अनुमति दिन थालेको छ। यसै क्रममा आज एउटा इन्सुरेन्स कम्पनीले आइपिओ निष्कासनको अनुमति पाएको छ। त्यो कुन कम्पनी रहेको छ, कति किता आइपिओ निष्कासन गर्दैछ, उक्त कम्पनीको वित्तीय अवस्था कस्तो छ, कतिजनालाई उक्त आइपिओ पर्ला, यसमा आवेदन दिने कि नदिने, यी यावत विषयको जानकारी यस भिडियो मार्फत दिनेछु। त्यस्तै आजको भिडियोमा एक हाइड्रोपावर कम्पनीले आइपिओ बिक्रीका लागि अनुमति माग्दै धितोपत्र बोर्डमा आवेदन दिएको छ। यस विषयमा पनि विस्तृतमा यसै भिडियो मार्फत जानकारी दिने प्रयास गर्नेछु। कृपया यस्तै विषयको जानकारी पाउनका लागि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, ताकि यस्तै भिडियोको अपडेट तपाई समक्ष पुर्याउन मलाई सजिलो होस्। अब ढिलो नगरी लागौँ आजको विषयवस्तुतिर। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले साधारण सेयरको सार्वजनिक निष्कासन आइपिओ अनुमति पाएको छ। नेपाल धितोपत्र बोर्डले नेपाल माइक्रो इन्सुरेन्सलाई सेयर निष्कासन गर्न अनुमति दिएको हो। यो सँगै आइपिओ अनुमति पाउने नेपाल माइक्रो इन्सुरेन्स दोस्रो लघु बीमा कम्पनी बनेको छ। धितोपत्र बोर्डको अनुमतिसँगै अब नेपाल माइक्रो इन्सुरेन्सले सर्वसाधारणका लागि आफ्नो जारी पुँजीको 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको आइपिओ बिक्री खुला गर्नेछ। जसअनुसार कम्पनीले 100 रुपियाँ अङ्कित दरमा कुल 22,50,000 किता साधारण सेयर जारी गर्नेछ। जुन आवेदन दिएका मध्ये 2,25,000 भाग्यमानी लगानीकर्ताले 10 किताका दरले आइपिओ हात पार्नेछन्। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। यो त भयो एक इन्सुरेन्स कम्पनीको आइपिओ निष्कासन अनुमतिसँग सम्बन्धित सम्पूर्ण जानकारी। अब लागौँ अर्को विषयवस्तुतिर। युनाइटेड मेवाखोला हाइड्रोपावर लिमिटेडले नेपाल धितोपत्र बोर्डमा आइपिओ बिक्रीका लागि अनुमति मागेको छ। यस कम्पनीले 100 रुपियाँ अङ्कित दरमा 1 करोड 23 लाख किता आइपिओ बिक्री गर्न अनुमति माग गरेको हो। यो आइपिओ निष्कासनका लागि बिक्री प्रबन्धकमा सिटिजन्स क्यापिटल नियुक्त भएको छ।